सम्माननीय अध्यक्ष महोदय, हाम्रो समितिका माननीय बलदेव बोहराज्यूको निधनप्रति म हार्दिक भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारलाई हार्दिक संवेदना भन्न चाहन्छु। र यही माघ 11 गते राष्ट्रिय सभाको चुनावबाट 18 जना आउनुभएका माननीयहरूलाई म हार्दिक बधाई तथा कार्यकाल सफलताको शुभकामना भन्न चाहन्छु। र अध्यक्ष महोदय, वर्तमान परिस्थितिका बारेमा हामी सबै भुक्तभोगी छौँ र यो 2082 भदौ 23 र 24 को आन्दोलन अथवा घटना भनौँ, यसलाई हेर्ने दुईटा दृष्टिकोणले हेर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ छ। र जुन युवाहरूले माग राखेर सुशासनका निम्ति भ्रष्टाचारका विरुद्धमा जुन खालको आवाज उठाए, यो हामी सबैले उठाउँदै आएको, हामीले हिजोका दिनहरूमा सदनमा पनि बोल्दै आएको र सबै जनताहरूले चाहेको कुराहरू आवाज उठाएर जुन आन्दोलन भयो, त्यो आन्दोलन शान्तिपूर्ण हुने भन्ने थियो र विगत त्यो आन्दोलनको फाइदा उठाएर मलाई लाग्छ अब घुसपेट भएन भनौँ भने आन्दोलनको बीचबाट जुन निषेधाज्ञा तोडेर आइसकेपछि त्यो दिन हाम्रो राष्ट्रिय सभाको सदन भएको कारणले म पनि अलि अगाडि आएर म दक्षिण गेटबाट छिर्दै थिएँ र त्यहाँ हुलहुज्जत गरेर ढुङ्गा मुढा ठोकियो र उताबाट प्रहरीले असुर ग्यास छोडिसकेपछि हामी त्यहाँबाट पस्न नसकेर एकजना सिभिल ड्रेसमा चाहिँ हाम्रो मर्यादा पालक बहिनी हुनुहुन्थ्यो, उहाँसहित हामी फर्केर पछाडितिरबाट गयौँ। र त्यहाँ यदि मलाई लाग्छ घुसपेट नभएको भए प्रहरीको नियम त पहिला पानीका फोहोरा छर्ने, असुर ग्यास छर्ने र लाठीचार्ज गर्ने अनि हवाई फायरिङ गर्ने अनि रबरका गोली हान्ने र यदि स्थिति सामान्य भएन भने हान्नै पर्यो भने घुँडा पनि गोली हान्ने जुन खालको प्रहरीको सुरक्षाहरूको नियम थियो, त्यो नियम चाहिँ नभएर त्यहाँ बिचबिचमा घुसपेट भएर ती स्कुले बालबालिकाहरू झोला बोकेर युनिफर्ममै आएका बच्चाहरूको टाउको र छाती ताकेर जुन गोली हानियो, त्यो गोली मलाई लाग्छ त्यो घुसपेटकै आन्दोलनलाई उत्तेजित बनाउनका निम्ति घुसपेटले नै हो भन्ने मेरो आफ्नो बुझाइ छ। र ती जुन मृत्युवरण गर्ने बालबालिकाहरूप्रति मेरो हार्दिक श्रद्धाञ्जली छ। यो असह्य पीडा सहन बाध्य भएका अभिभावकहरूप्रति मेरो हार्दिक संवेदना छ र ऐक्यबद्धता छ। र म पनि एउटा आमा भएको नाताले यी बच्चाहरूको जुन रगत बग्यो यसप्रति मेरो एकदम सहानुभूति छ र यो हृदय विदारक घटनालाई म सम्झिन पनि अप्ठ्यारो लागिरहेको छ। र म एउटा जनप्रतिनिधिको हैसियतले यसको जिम्मा कति लिनपर्छ, म आफू व्यक्तिगत रूपले पनि यसको जिम्मा लिने म यहाँ राख्न चाहन्छु। र जुन ढङ्गले त्यो घटना घटाइयो, नेपाली झन्डा ओढेर नेपालको स्वाभिमानमाथि आँच आउने गरी त्यो जुन खालको आन्दोलन घट्यो भोलिपल्ट पनि, र त्यो आन्दोलनले देश भवनहरू मात्र आगजनी गरेन, हाम्रो राष्ट्रियतामाथि आगजनी गर्यो, हाम्रो स्वाभिमानमाथि आगजनी गर्यो र हाम्रा नेपाली झन्डाको आन्दोलन गर्दाखेरि पनि नेपाली झन्डाको दुरुपयोग गर्ने र अहिले आएर चुनावमा पनि नेपाली झन्डाको दुरुपयोग भइरहेको कुरो हामी देखिरहेका छौँ। यसका बारेमा वर्तमान सरकारले गम्भीर भएर सोचोस् भन्ने म चाहन्छु। र जुन घटनाहरू घट्यो देशैभरि एउटै समयमा एउटै तरिकाले, मलाई लाग्छ यो त्यो दिनको मात्र योजना थिएन, यो पूर्व तयारी र पूर्व योजना अनुसार यसरी यो घटना घटिएको थियो र मान्छेहरूका व्यक्तिगत पैतृक सम्पत्तिसहित डढेलो लाग्यो र नेपालका प्रमुख प्रमुख संस्थाहरू, प्रतिनिधि सभा भवनहरू, सिंहदरबार जस्तो चाहिँ राष्ट्रको मेरुदण्डका भवनहरू र अदालत, राष्ट्रपति भवनहरू यसरी डढेको कुराहरू हेर्दाखेरि हाम्रो मन छिया छिया हुन्छ। र यसै क्रममा मैले हिजो शून्य समयमा पनि कुरो उठाएँ र यी यस समयमा जलेका सवारी साधनहरूलाई के अरे सबै भवनहरूमा त हामी म्युजियम बनाउन सक्दैनौँ, तर ती डढेका, ती बानेश्वरमा धुम लागेका ती सवारी साधनहरूको त्यो चाहिँ एउटा म्युजियम गराउने कुरोमा म आज पनि दोहोऱ्याउन चाहन्छु। र त्यो घटनाको सत्य तथ्य अगाडि ल्याउनका निम्ति यो सरकार जुन खालको यो आयोग बनेको छ, यसको किन टाइम सारेको सारै भएको छ, यसले सत्य तथ्य चाहिँ समयमा ल्याएर निष्पक्ष छानबिन गरेर दोषी जो कोही होस् दोषीमाथि कारबाही हुनुपर्छ भन्ने मेरो धारणा छ। र जुन अराजकताको पनि पराकाष्ठ भएको हामीले बुझिरहेका छौँ र यो वर्तमान सरकारका चाहिँ जुन भ्रष्टाचार रोक्छौँ, अराजकता नियन्त्रण गर्छौँ भन्ने जुन खालको सरकार छ अहिले, त्यो सरकारका मन्त्रीहरू त बिचैमा छोडेर माननीय हुनेतिर लागिसकेको कुरा हामी सबैलाई थाहा छ। र उहाँहरू यो 6 महिनामा चुनाव बनाउनु पर्ने प्रतिबद्धताका साथ आएको यो सरकार बिचै बाटोबाट, सरकारका मन्त्रीहरू बिचै बाटोबाट उहाँहरू जुन खालको आफ्नो जिम्मेवारी छोडेर लाग्नुभएको छ र भोलि यस्ता खालका प्रवृत्तिहरूको बारेमा हामी यस्ता मान्छेहरू निर्वाचित भएर आएपछि हामीले के सुशासनको आशा गर्ने? यो चाहिँ अहिलेसम्म लगभग 5 महिना भइसक्यो सरकार गठन भएको, अहिलेसम्मका चाहिँ सरकारका मन्त्रीहरूले जुन सम्पत्ति विवरण बुझाउनु पर्ने त्यो सम्पत्ति विवरण पनि आजसम्म नबुझाएको हामीले बुझिरहेका छौँ। त्यसकारणले अरूलाई भन्नका निम्ति आफू चाहिँ सक्षम हुनुपर्छ, सबल हुनुपर्छ र अनुशासित हुनुपर्छ, नैतिकवान हुनुपर्छ र अरूतिर औँला ठड्याएर मात्रै समस्याको समाधान हुँदैन, आफू नै व्यवहारिक बन्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ छ। र यहाँ कुरो उठिसकेको छ, अहिले हत्या हिंसा चाहिँ बढिरहेका छन्। जुन अस्ति भर्खरै खोटाङमा एकजना दम्पतिको हत्या भएको छ र फेरि घरभित्रै छिरेर आमा छोरीको हत्या भएका समाचारहरू आइरहेका छन् र चाहिँ हत्या गरिएका शङ्कास्पद घटनाहरू चाहिँ बाहिर आउँछन् भनेर शवहरू साटेर चाहिँ ती हत्यालाई ढाकछोप गर्ने कामहरू पनि भइरहेको छ। र यो महिला हिंसाका बारेमा आज माइती घरमा बसेको लगभग 2 महिना धरना बसेको जाजरकोटको चेली यहाँ सिंहदरबारको गेटसम्म आइपुग्दाखेरि पनि न्याय नपाएको एउटा स्थिति छ। नेपालको सुरक्षा गर्छौँ, जनताको सुरक्षा गर्छौँ भनेर पेसामा लागेका सुरक्षाकर्मीहरूबाटै बलात्कृत भएर गर्भवती भएको कुराहरू हामीले सुनिरहेका छौँ। र यसका लागि पनि न्यायको लागि ती चेलीको जुन आवाज सम्बन्धित निकायले, सम्बन्धित गृह मन्त्रालयले बेलैमा ध्यान दिएर यसको पीडितलाई न्याय र पीडकलाई कारबाही होस् भन्ने म माग गर्न चाहन्छु। र जनताले यो आन्दोलनको उद्देश्य राम्रो भए पनि यसले जुन खालको एउटा विकराल रूप लियो र त्यसै क्रममा हाम्रो प्रतिनिधि सभा भङ्ग हुँदाखेरि जनतालाई लागेछ राष्ट्रिय सभा पनि भङ्ग भयो भन्ने, र यसलाई कमसेकम यो सङ्घीय सदनका दुईटा सदनमध्ये यो एउटा सदन राष्ट्रिय सभा यो अविच्छिन्न सभा हो र यो स्थायी सभा हो भन्ने कुरो जानकारीका लागि पनि हामीले यो सभा सञ्चालन गर्न आवश्यक थियो। र राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालमा संविधान अलिअलि अलिअलि चिथोरिएको हो र सबै संविधान मरिसकेको छैन भन्ने कुरा पनि हामीले जानकारी दिन आवश्यक थियो। यही सिलसिलामा जुन सचिव हामी सबैले पनि आवाज उठायौँ र हाम्रो सम्माननीय अध्यक्ष, उपाध्यक्ष र सचिवालय लागेर निवर्तमान सभामुख सबैले आवाज उठाएर बनाउन लबिङ गरेर वर्तमान प्रधानमन्त्रीसँग चाहिँ यो सदन आह्वान गर्नका निम्ति जुन खालको भूमिका निर्वाह गर्नुभयो र राष्ट्रपतिले यो सभा आह्वान गर्नुभयो र आज हामीले थोरै तिनै भए पनि जनताका समस्याका बारेमा आवाज उठाउने र विगतको सानो मसिनो समीक्षा गर्ने एउटा थलो हामीले जीवित भएको जानकारी दिन पाएका छौँ। र यो जुन खालको अराजकताको के अरे स्थिति सिर्जना गराउनेहरूप्रति नेपाली जनताहरू सचेत हुनेछन् र आगामी निर्वाचनमा के अरे सिद्धान्त पनि नभएको, सङ्गठन पनि नभएको, बेवारिसिया यसो स्टन्टबाजी गर्ने व्यक्तिहरूभन्दा व्यवस्थित भएर अगाडि बढिरहेका, योगदान गरेका आफ्ना थुप्रै थुप्रै शहीदहरूले आहुति दिएर प्राप्त भएको यो चाहिँ के अरे जुन खालको प्राप्त गरेको संविधान छ, यो संविधानलाई चाहिँ के अरे जीवित राख्न, निरन्तरता दिन, यहाँ भएका कमी कमजोरी र प्रवृत्तिलाई विरोध गर्ने, सच्याउने र राम्रा कुराहरूलाई कायम राखेर अगाडि बढ्न र देशको विकास गर्न र आवश्यक कानुनहरू संशोधन गर्न फेरि पनि जनताका प्रतिनिधिहरू चाहिन्छन् र जनताले अब यो चुनावमा आफ्ना नेताहरूलाई प्रवृत्ति सच्याउने सुझाव दिँदै के अरे यो व्यवस्थाको सुरक्षा गर्नका निम्ति सबैले नेपाली जनताले एकदम सोच विचार गरेर मतदान गर्नुहुनेछ भन्ने म हार्दिक अनुरोध पनि गर्दै र अब यहाँ समस्याहरू थुप्रै छन्।